रोटरी क्लब अनि ब्लड ब्याङ्क जति पनि मेडिकल स्टाफ हुनुहुन्छ। मिरिक कलेज एनएसएस युनिटको आज स्थापना दिवस हो र यस अवसरलाई पारेर हामीले चाहिँ यसपालि एनएसएस युनिटले चाहिँ सधैँ अब विभिन्न कार्यक्रमहरू गर्दै आएको थियो, शैक्षिक कार्यक्रम, विभिन्न जनचेतनामूलक कार्यक्रम, तर यसपालि चाहिँ अलिकति मानव हितको लागि भन्ने प्रकारले हामीले गरेका छौँ। र यो कार्यक्रममा चाहिँ हामीले प्रथम त हाम्रो उद्देश्य के थियो भने हाम्रा विद्यार्थीहरूलाई चाहिँ रक्तदान के हो, यसको महत्त्व के छ भन्ने कुरो पनि हो, अनि यसले जीवन कसरी बचाउँछ अनि यसको महत्त्व कसरी भइरहेछ भन्ने कुरालाई पनि हामीले एउटा लाइफ भनौँ न जीवन्त रूपमा देखाउनको लागि पनि हामी एउटा उद्देश्य राखेका छौँ। र अर्को कुरो हाम्रो विद्यार्थी नानीहरू, हामी शिक्षण कर्मचारीहरू अनि गैर शिक्षण कर्मचारीहरू यहाँ यसमा अन्तर्भुक्त छौँ। साथसाथै हामीले चाहिँ मिरिकका विभिन्न सङ्घ संस्थानहरूलाई पनि आह्वान गरेका थियौँ, उहाँहरू पनि आइदियोस् र यो जीवन बचाउने कार्यमा, रक्तदान जीवनदान कार्यमा सहभागी बनाइदियोस् भन्ने गरेका छौँ। र हामीलाई जुन प्रकारको कन्फर्मेसन आएको छ त्यसले गर्दाखेरि चाहिँ हामीले लगभग 100 युनिट एउटा टार्गेट छ हाम्रो, र मलाई लाग्छ हामी 100 युनिटमा पुऱ्याउँछौँ होला, किनभने हाम्रो कलेजबाट पनि 30-40 युनिट त अवश्य नै हुन्छ। र हामीले यहाँ घर घर लाउरे, तपाईँहरूको प्रेस क्लब, रिपोर्टर्स क्लब, त्यहाँदेखि जिमहरू, विभिन्न सङ्घ संस्थानहरूलाई पनि हामी दिएका छौँ र उहाँहरूबाट पनि दुई चारजना दुई चारजना गरेर कन्फर्मेसन आएको छ। र त्यसले गर्दाखेरि हामीले भन्न सक्छौँ 100 युनिटको जुन एउटा टार्गेट छ त्यो चाहिँ आज सायद मलाई लाग्छ यो सफल हुन्छ भन्ने। र यो हाम्रो एउटा पुनित कार्यमा हामी पनि यसरी सहभागी बन्न पाउँदा, मिरिक कलेज पनि सहभागी हुनुपर्दा पाउँदा हामीलाई पनि एउटा गर्वबोध भइरहेको छ र हर्षित पनि छौँ। र यो जुन उद्देश्यले गरेको थियो त्यो उद्देश्य चाहिँ पूर्ण होस् भन्ने चाहन्छौँ हामी। अनि यहाँ हाम्रा म्यामले जुन भन्नुभयो त्यो एकदमै अवश्य नै वास्तविक रूपमा साँच्चै नै त्यो कुरा भइरहेको छ, किनभने हामीले ब्लड त रक्तदान त हामी गर्छौँ, ब्लड डोनेसन गर्छौँ, तर हामीले परेको खण्डमा पाउँदैन भन्ने पनि गुनासो पाउँछौँ। तर हामीले चाहिँ त्यस्ता सङ्घ संस्थानहरूबाट होइन, तर एउटा विश्वासिलो होइन इन्डियन रेड क्रस र रोटरी क्लब जुन चाहिँ वर्ल्ड वाइड नै हामीले यो एउटा ब्लड डोनेसन, प्रिजर्भेसन र ब्लडको उसको लागि चाहिँ एकदमै ख्याति प्राप्त छ, त्यस सङ्घ संस्थानसँग जोडेर गरेका छौँ। र हामीलाई ती संस्थानहरूले एसुरेन्स दिनुभएको छ र उहाँहरूले हामीलाई एक वर्षको जुन म्यादमा पुग्ने भ्यालिडिटी अनुसार ब्लड डोनेट जुन दिएको छ त्यसको सुविधा अनुसारले ब्लड पाउने भन्ने सर्टिफिकेट पनि इस्यु गरिदिएका छन्। र हामी पनि कलेजबाट हाम्रा डोनरलाई हामी पनि एनएसएस युनिट तर्फ मिरिक कलेजबाट अनि विभिन्न सङ्घ संस्थान जुन यहाँ हामीसँग संयुक्त रूपमा जोडिएका छन् रोटरी क्लब र इन्डियन रेड क्रसको त्यसबाट पनि सर्टिफिकेट इस्यु गरिन्छ। र म फेरि पनि आजको यसका पुनित कार्यमा जो जो सहभागी हुनुभएको छ र हुनुहुनेछ सबैलाई म आफ्नो एउटा युनिटको पक्षबाट, कलेजको पक्षबाट, सञ्चालन समितिको पक्षबाट पनि मिरिक कलेज सम्पूर्ण परिवारको तर्फबाट चाहिँ कृतज्ञता अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
तपाईँको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो मिरिक कलेजको तर्फबाट नै हार्दिक अभिनन्दन है। तपाईँहरूलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनभने तपाईँले हेरिरहनु भएको छ होला आज यो हाम्रो कलेजले गरेको एउटा यो सेवा है, मानव सेवा भनौँ है। आज एनएसएसको जुन चाहिँ फाउन्डेसन डे थियो त्यो अवसर पारेर हाम्रा कलेजका, मिरिक कलेजका हाम्रा एनसिसी युनिटले एउटा नयाँ कुरा सोच्नुभयो। त्यो के भन्दाखेरि चाहिँ मानिसको सेवा गरौँ जो चाहिँ ब्लड डोनेसनबाट गर्न सकिन्छ है। त्यसले गर्दाखेरि उहाँहरूले यो नयाँ एउटा सोच राखेर चाहिँ आजको यो ब्लड डोनेसन क्याम्प स्टार्ट भएको छ आज है। आजको दिन यो चाहिँ हाम्रो मिरिक कलेजको के अरे एनएसएसको तर्फबाट भएको हो। अनि म एज अ गभर्निङ बडीको प्रेसिडेन्टको हैसियतमा मेरो के भन्छ कलेजका हाम्रा शिक्षकहरू है, जसले यति राम्रो कुरा सोच्नुभयो है, यो राम्रो काम गर्छु भनेर सोच्नुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो कार्यलाई म सराहनीय गर्छु है। यसरी यस्तै राम्रो राम्रो कामहरू सोचेर जानुहोस्, यो हाम्रो कलेजको लागि ठुलो एउटा राम्रो नाम भएर जाओस्, म यही नै चाहन्छु। अनि अर्को कुरो चाहिँ म यहाँ सानो के राख्न चाहन्छु भन्दाखेरि चाहिँ ब्लड डोनेसन क्याम्प, ब्लड दिनु एकदमै राम्रो कुरा हो भन्छ, अनि यसले मान्छेको जीवन बचाउँछ भनेर हामीले जानिरहेको छौँ, बुझिरहेको छौँ। अनि जग्गा जग्गातिर ब्लड डोनेसन क्याम्प गर्छौँ पनि। अनि आज पनि हाम्रो कलेजले पनि, मिरिक कलेजले पनि ब्लड डोनेसन क्याम्प गर्दैछ है। म चाहिँ ब्लड डोनेसन, ब्लड हामीले डोनेट त गर्छौँ, अनि लिएर जानुहुने जो पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो पहाडका जति पनि व्यक्तिहरू हुनुहुन्छ यहाँबाट लगेको ब्लड उहाँ त्यहाँनिर उनीहरूलाई बिमारी हुँदाखेरि चाहिँ उनीहरूको बिजोग नहोस् है। किन भन्दाखेरि म आफै पनि कतिपल्ट यस्तो घटनामा परेको छु, किनभने ब्लडको लागि चाहिँ यति बिजोग हुन्छ तल सिलगढीमा होइन। त्यो दुःख देख्दाखेरि चाहिँ मलाई घरिघरि चाहिँ यो ब्लड डोनेसन क्याम्प व्यर्थ जस्तो लाग्छ, यो ठिक होइन जस्तो लाग्छ। तर यो त राम्रो काम हो है। त त्यसै त अब कतिजनाले बिजनेस गरेको भिन्नै कुरा हो, तर म चाहिँ हाम्रो कतिजना पनि आज यहाँबाट यो के पो अल इन्डिया उयो होइन, रेड क्रसले लानु भएको छ। यो त एउटा अथेन्टिक उयो नै संस्था हो, तर पनि म उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि दुःख परेको बेलामा चाहिँ कुनै पनि दुःख अवस्थामा बिमारी भएको घरमा चाहिँ अथवा हस्पिटलमा बिजोग हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो ब्लड चाहिँ कुनै अवस्थामा पनि उनीहरूले अभाइलेबल गरिदियोस् है, दिए दिया जाओस्। आज हामीले गरेको यो कार्य सार्थक होस् अनि हामीले जुन चाहिँ यो कलेजबाट जुन चाहिँ ब्लड दिँदैछौँ, त्यो ब्लडले सबै कतिजनामा धेरै मानिसको चाहिँ ज्यान बचाएको होस् भनिकन म शुभकामना गर्न चाहन्छु। अनि यहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु कि दुःख नदियोस्, बिमारी भएको जो चाहिँ हस्पिटलमा परेर बिजोग भइरहेको हुन्छ त्यसको फ्यामिलीलाई दुःख नदियोस्, ब्लड सजिलोसँग दियोस्। जुन प्रकारले हामीले सजिलोसँगले यहाँ ब्लड दिन्छौँ त्यसरी नै उहाँहरूले पनि सजिलोसँग दियोस् भनिकन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो हो SG news.